दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, झापा 5मा बालेनले कटाई 39,000 मत, ओलीको हरि बिजोग। रौतहट 1मा रासपा उम्मेद्वार भन्दा पूर्व प्रधानमन्त्री माधव नेपाल 16,000 भोटले पछाडि। धादिङ 1मा दोब्बर बढी मतले आशिका तामाङको अग्रता, राजेन्द्र पाण्डे तेस्रो। दर्शकवृन्द, ढल्यो नेमकिपाको किल्ला, प्रेम सुवालले पराजित गर्दै भक्तपुर 1बाट रासपाको विजयी। दर्शकवृन्द, निर्वाचन परिणामले सम्मानतापूर्वक स्वीकार गर्छु, महेश बस्नेतको बोली। पराजयको नजिक पुगेपछि प्रदीपको प्रतिक्रिया, जनादेशप्रति सम्मान छ। दर्शकवृन्द, सत्ताका शिकारी प्रचण्ड अब संसदमा साक्षी मात्रै। गुल्मी 2मा फेरि पछि परे एमालेका गोकर्ण विष्ट। दर्शकवृन्द, के राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 मत प्राप्त गर्दैछ त? आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। झापा 5मा ओलीभन्दा बालेन 29,000 मतले अगाडि। दर्शकवृन्द, पराजित भएपछि विष्णु पौडेलको बोली, एमालेको नेतृत्व र नैतिकबारे छिट्टै निर्णय लिनेछौँ। मोरङ 4 र 6मा जोगिएन एमालेको जमानत, 31 उम्मेद्वारको जफत। र दर्शकवृन्द, रासपाले 26, काङ्ग्रेस 5 तथा एमाले र नेकपालाई 2 सिट, रासपाको अग्रता 91 स्थानमा। दर्शकवृन्द, एमाले महासचिव शङ्कर पोखरेललाई राजीनामा दिन नेत्री उषा किरणले सुझाव, आखिर किन दिइन्छ राजीनामा? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। गगन थापाभन्दा अमरेश कुमार 6002 मतान्तरले अगाडिबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिम समय हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको वरिष्ठ नेता बालेन शाह बालेनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग मतान्तर झन् पछि झन् बढाउँदै लगेका छन्। मतगणना पछिल्लो परिणाम अनुसार झापा 5मा बालेनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीभन्दा 29,000 बढी मतले अगाडि बढेका छन्। बालेनले 39,284 मत ल्याउँदा ओली 10,293 मतसहित दोस्रो स्थानमा छन्। झापा 5मा श्रम संस्कृति पार्टीको उम्मेद्वार समीर तामाङ 6,324 मतसहित तेस्रो स्थानमा रहँदा नेपाली काङ्ग्रेस उम्मेद्वार मन्थरा चिमेरे 1,096 मत ल्याएकी छन्। नेपाली कम्युनिस्ट पार्टीको उम्मेद्वार रञ्जित तामाङले 942 मत ल्याउँदा राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेद्वार लक्ष्मीप्रसाद सङ्ग्रौलाले 861 मत जोडेका छन्। निर्वाचन अधिकृत कार्यालयका अनुसार झापा 5मा अहिलेसम्म 62,100 मतगणना भएको छ, जसमध्ये 59,551 मत सदर भएको छ। आयोगका अनुसार 2,549 मत बदर भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रतिनिधि सभा सदस्यको बिहिबार 165 सिटका लागि भएको निर्वाचनमा 26 स्थानको अन्तिम मत परिणाम आएको छ। पछिल्लो मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले 26, नेपाली काङ्ग्रेसले 5, नेपाल कम्युनिस्ट पार्टी नेकपाले 2 तथा नेकपा एमाले 2 स्थानमा जित हासिल गरेको छ। त्यस्तै स्वतन्त्र उम्मेद्वार महावीर पुनले म्याग्दीबाट चुनाव जितेका छन्। उनी निवर्तमान शिक्षा मन्त्री हुन्। मतगणना जारी रहेको स्थानमा रासपा 91 स्थानमा अगाडि छ। नेपाली काङ्ग्रेस 10, नेकपा एमाले 10, नेपाल कम्युनिस्ट पार्टी 9 स्थानमा अगाडि रहेका छन्। त्यस्तै श्रम संस्कृति 5 र राप्रपा 1 स्थानमा अगाडि रहेको छ। दर्शकवृन्द, नेकपा एमालेकी नेत्री उषा किरण तिमल्सिनाले महासचिव शङ्कर पोखरेल राजीनामा दिन सुझाएकी छन्। विगत लामो समयदेखि नेतृत्व नसचिएको परिणाम चुनावको नतिजाले देखाएको भन्दै उनले महासचिव तहसम्मको सबै पुस्ताले नेतृत्वबाट बिदा लिनुपर्ने बताएकी छन्। दर्शकवृन्द, शिलापत्रसँग कुरा गर्दै तिमल्सिना पार्टी नेतृत्व समाजबाट पुरै बेखबर बनेको हुँदा हालको परिणाम भोग्नु परेको तर्क गरिन्। यो नतिजाले एमाले मात्रै सकिएको भए ठुलो चिन्ता थिएन, यहाँ त राज्यका मूल्य मान्यतामाथि नै प्रहार गरियो उनले भनिन्। हिजो दुई दलीय मात्रै व्यवस्था चाहिन्छ भनेर वकालत गर्नेले बुझ्न हाम्रो संविधान बहुदलीय व्यवस्था किन राखियो? राजीनामा दिनु भन्ने कुरा कुनै व्यक्तिगत नभएको तर राजनीतिक दृष्टिले पार्टीलाई यो अवस्थामा पुर्याउनेहरूलाई नेतृत्व बसिरहन कुनै नैतिकताले नदिनु उनको भनाइ छ। आज मानिसहरू के भन्दैछन्, विश्वमा के हुँदैन भन्ने खबर केही बुझ्नु भएन उहाँहरूले। तिमल्सिनाले भनिन्, खालि बालकोट च्यासल मात्रै चाहेर अध्यक्षका मुखारबिन्दुबाट के बाणी आयो भन्ने बाहेक केही गरेको देखिएन। विगत 10 वर्षदेखि यस्तो भइरहेको छ। उनले पार्टी नेताहरू कस्मेटिक सफलता मात्रै देखाएर जनता भुलाउने प्रयत्न मात्रै गरिरहेको बताएकी छन्। दर्शकवृन्द, मोरङको निर्वाचन क्षेत्र नम्बर 4 र 6 मा चुनावी जित्ने दावी नेकपा एमाले गरेको थियो, तर प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तिम मत परिणाम सार्वजनिक हुँदा दुवै क्षेत्रमा एमाले जमानत नै जोगाउन सकेन। निकटतम प्रतिद्वन्द्वी बनेको काङ्ग्रेस भने जमानत जोगाउन सफल भएको छ। मोरङ 4 र 6बाट एमाले सहित 31 जना उम्मेदवारी जमानत जफत भएको हो। मोरङ 4 को शुक्रबार राति र 6 को शनिबार बिहान अन्तिम मत परिणाम सार्वजनिक गरिएको थियो। दुवै क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उम्मेद्वार विजय भएका छन्। दर्शकवृन्द, मोरङ 4बाट राजसभाका सन्तोष राजवंशी 40,833 मतसहित विजयी हुँदा 6बाट राजसभाकी रुबिना आचार्य 55,513 मतसहित निर्वाचित भई। मोरङ 4 र 6मा नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी, नेकपा राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा लगायत दल र स्वतन्त्र गरेर 31 जना उम्मेद्वारको जमानत जफत भएको छ। जमानत जोगाउनका लागि कुल 17 मतको 10% मत ल्याउनु पर्ने व्यवस्था रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको उपाध्यक्ष विष्णु प्रसाद पौडेल देशभर पार्टीले बेरोक पराजयसँगै पार्टीको नेतृत्व नीति र कार्य सम्पादनबारे गम्भीर समीक्षा गरेर आवश्यक निर्णय लिने बताएका छन्। रूपन्देही 2 को प्रतिनिधि सभा सदस्य निर्वाचन पराजित भएका पौडेलले यसपटकको चुनावमा एमाले उम्मेद्वारहरूको पराजय उनीहरूको व्यक्तिगत कारण नभएको बताएका छन्। पौडेल राजसभा सुलभ खरेलसँग 40,000 बढी मतान्तर पराजित भएका छन्। निर्वाचन आयोगले भने औपचारिक घोषणा गर्न बाँकी रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गुल्मी क्षेत्र नम्बर 2 मा जारी मतगणना नेकपा एमाले गोकर्ण विष्ट फेरि पछि परेका छन्। निर्वाचन पछिल्लो मत परिणाम अनुसार विष्टलाई राजसभा गोविन्द पन्थीले 18 मतले पछाडि पारेका छन्। निर्वाचन कार्यालय अनुसार पन्थीले 14,698 मत पाउँदा विष्टले 14,680 मत प्राप्त गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेस भुवन प्रसाद श्रेष्ठले 11,588 तथा नेपाली कम्युनिस्ट पार्टीको श्रीराम महतले 2,869 मत प्राप्त गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गत साता चुनावी प्रचार प्रसार गर्न रुकुम पूर्व पुगेका नेपाली कम्युनिस्ट पार्टीसँग पुष्पकमल दाहाल प्रचण्डले बिना सङ्कोच एउटा दाबी गरे, म मात्रै हो अहिले नेपालमा एउटा नेता जो जहाँ गए पनि चुनाव जित्ने, चुनाव जित्नका लागि आधा दर्जन पटक निर्वाचन क्षेत्र बदलेका र चुनावको मुखमा 2 दर्जन कम्युनिस्ट घटक जोडेका प्रचण्डले माओवादी आन्दोलनमा आधार क्षेत्र रुकुम पूर्वबाट 10,240 मत ल्याएर जित निकाले। रुकुम पूर्व माओवादी जनयुद्ध अत्याधिक जनधनको क्षति भएको जिल्ला हो। यो पार्टीको जुनसुकै उम्मेद्वार उठे पनि जित्ने क्षेत्र हो। प्रचण्डले मत पाएको हाराहारी त यहाँ पार्टी सदस्य र शुभचिन्तक नै छन्। दर्शकवृन्द, यसरी चुनाव जितेपछि पनि प्रचण्डले बिना आत्ममूल्याङ्कन र स्वीकारोक्ति दिएको अभिव्यक्तिले नेपाली राजनीतिक केही गम्भीर प्रश्न र विरोधाभासहरू अदापि बाँकी रहेको सङ्केत गरेको छ। प्रचण्ड जहाँ गए पनि चुनाव जित्ने अझै नेताको रूपमा आफूलाई प्रस्तुत गरे, तर तथ्यले अर्कै कथा भन्छ। रोल्पा र काठमाडौँ हुँदै सिराहा, चितवन, गोर्खा र अहिले रुकुम पूर्वसम्म आइपुग्दा उनले जतिपटक निर्वाचन जिते बदलेका छन्, त्यसको उनको आत्मविश्वास होइन, असुरक्षालाई सङ्केत गरेको छ। यदि उनी साँच्चै जहाँ पनि जित्ने नेता हुन् भने किन हरेक चुनाव उनी सुरक्षित आश्रय खोज्दै नयाँ जिल्ला पुग्छन्? यो प्रश्न उत्तर जन साधारणलाई पनि थाहा छ। विभिन्न आन्दोलनबाट खरिएका सचेत मतदातालाई दिन दहाडे ढाँट्ने गरी प्रचण्डले दिएको अभिव्यक्तिले जेनजी आन्दोलनपछिको ओली अभिव्यक्तिहरूलाई सम्झाएका छन्। दर्शक आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले नेता प्रदीप ज्ञवालीले प्रतिनिधि सभा सदस्य निर्वाचन परिणामको यस्तो अपेक्षा नभए पनि जनादेशको सम्मान गर्ने प्रतिक्रिया दिएका छन्। गुल्मी 1मा नेकपा एमालेको तर्फबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रहेका ज्ञवालीले मत परिणाम सार्वजनिक भइरहेको बेला सामाजिक सञ्जाल फेसबुक मार्फत लोकतन्त्र जनताको फैसला सर्वोपरि हुने र जनादेशप्रति सम्मान हुने बताएका छन्। गुल्मी 1को मतगणना उत्तरतिर पुग्दैछ। विजय उन्मुख सागर ढकाल र राजसभालाई अग्रिम बधाई एक ज्ञवालीले लेखेका छन्। शान्तिपूर्ण र स्वस्थ रूपमा निर्वाचन सम्पन्न गराउनु हुने मुख्य निर्वाचन अधिकृत पर्जिया लगायत सबै सुरक्षा निकाय र कर्मचारी मित्रलाई धन्यवाद। निर्वाचन आवरत र खटिनुहुने सबै कमरेडहरूप्रति अगाध माया र सम्मान। यस्तो परिणामको अपेक्षा थिएन, तर लोकतन्त्र र जनताको फैसला सर्वोपरि हुन्छ, त्यसैले जनादेशप्रति सम्मान छ उनको भनाइरहेको छ। यस्तै दर्शकवृन्द, यता नेपाली कम्युनिस्ट पार्टी एमालेका सचिव महेश बस्नेतले भक्तपुर 2 को प्रतिनिधि सभा निर्वाचन परिणामले सम्मानपूर्वक स्वीकार गर्ने बताएका छन्। सो क्षेत्रमा एमालेको तर्फबाट उम्मेद्वार बनेका बस्नेतले यसपटकको नतिजा आफ्नो पक्षमा नआए पनि लोकतन्त्र र जनताको निर्णय सर्वोपरि हुने भन्दै त्यसलाई स्वीकार गरेको बताएका छन्। निर्वाचन विजयी राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार राजीव खत्रीले उनले बधाई दिँदै सफल कार्यकालको शुभकामना व्यक्त गरेका छन्। बस्नेतले सूर्य चिन्ह मतदान गरी आफूले विश्वास गर्ने सबै मतदाता तथा चुनावी अभियानमा दिनरात खटिएका पार्टी नेता कार्यकर्ताप्रति कृतज्ञता व्यक्त गरेका छन्। उनले राजनीतिमा हार जित स्वाभाविक प्रक्रिया भएको उल्लेख गर्दै जनताको सेवा गर्ने प्रतिबद्धता भन्ने कहिले कमजोर नहुने बताएका छन्। आगामी दिनमा आफ्नो भूमिका रचनात्मक प्रतिपक्षको हुने उनले स्पष्ट पारेका छन्। बस्नेत शिक्षा, स्वास्थ्य, रोजगारी, भ्रष्टाचार मुक्त सुशासन र समृद्ध समाज निर्माणका लागि सदन बाहिरबाट पनि निरन्तर आवाज उठाइरहने प्रतिबद्धता जनाएका छन्। दर्शकवृन्द, रौतहट पूर्व प्रधानमन्त्रीदेखि पूर्व मन्त्रीसम्मका प्रभावशाली नेताहरू प्रतिस्पर्धा रहेको प्रतिनिधि सभा निर्वाचन अन्तर्गत रौतहट निर्वाचन क्षेत्र नम्बर 1 को पछिल्लो मत परिणाम सार्वजनिक भएको छ। नेपाल कम्युनिस्ट पार्टी सहसंयोजक तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, नेपाली काङ्ग्रेस पूर्व मन्त्री अनिल कुमार झा, जसपा नेपालबाट प्रदेश सरकार पूर्व राज्यमन्त्री योगेन्द्र राय यादव तथा एमालेका अजय कुमार गुप्ता लगायतका उम्मेद्वारबीच प्रतिस्पर्धा रहेको रौतहट 1मा रासपका राजेश कुमार चौधरी फराकिलो अग्रता लिँदै आफ्नो विजयतर्फ अग्रसर हुँदै गएको देखिएको छ भने रौतहट 1मा रासपा उम्मेद्वारभन्दा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल 16,000 भोटले पछाडि परेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। धादिङ निर्वाचन क्षेत्र नम्बर 1मा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा उम्मेद्वार आशिका तामाङले दोब्बर बढी मतले अग्रता कायम राखेकी छन्। आशिकाको 18,378 मत पाउँदा नेकपा एमालेको भूमि प्रसाद त्रिपाठी 7,546 मतसहित दोस्रो स्थानमा छन्। नेकपा एकीकृत समाजवादीको उम्मेद्वार राजेन्द्र प्रसाद पाण्डे तेस्रो स्थानमा रहेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत भक्तपुर क्षेत्र नम्बर 1बाट राजसभा रुकेश रञ्जित विजयी भएका छन्। निर्वाचन आयोगका अनुसार भक्तपुर 2मा नेमकिपा प्रेम सुवालले भारी मतान्तरले पराजित गर्दै रञ्जित विजयी भएका छन्। रञ्जित 33,436 मतसहित विजयी हुँदा सुवालले 28,178 मत मात्रै पाएका छन्। सो क्षेत्रमा काङ्ग्रेस किरण न्यौपानेले 4,282, एमालेका सोमप्रसाद मिश्राले 3,721, राप्रपा भरत खड्काले 2,472 र नेकपाका हरिराज लोधले 1,177 मत पाएका छन्।